LikeNepal.com, leading the Nepalese entertainment.
नमस्कार, म लोक तथा दोहोरी गायिका सम्झना भण्डारी। हिन्दू नारीहरूको महान चाड हरितालिका तीजको उपलक्ष्यमा सम्पूर्ण देश तथा विदेशमा रहनुहुने हिन्दू नारीहरूलाई हरितालिका तीजको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। धन्यवाद।
LikeNepal.com, leading the Nepalese entertainment.
जे होस्, बत्ती बाल्नु पर्दैन भाग 2 अलिकति सोचे जस्तो नभए पनि जे होस्, नामभन्दा पनि के अरे त्यो गीतले चाहिँ चिनिन्छु जे होस् दर्शक श्रोताहरूमा। कति राम्रो हौ त नि काले, यस्तै ज्वाइँ साप खोजैछन् आमाले।
हावा लागिरहेछ, यो कपाल पनि घुम्या घुमै गरिरहेछ।
मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा।
तीजमा व्रत बस्नुहुन्छ कि हुन्न?
बस्छु।
के को लागि व्रत बस्नुहुन्छ? लाग्दै लाग्दैन?
अब भोकै पेट बसेर शिवजी जस्तो व्रत पोही एउटा पोही पाउने भए त सधैँ। अब तर पनि कहिलेकाहीँ चाहिँ लुकी छुपी अब त्यो व्रत बसेको भन्ने मान्यतै नै के मेरो चाहिँ
अहिलेसम्म योग्य वर पाउनु भएको छ कि छैन?
छैन। अब खोजी
राम्रो श्रीमानको लागि व्रत बस्नुहुन्छ।
एकदमै
जे सम्झना भण्डारीको केही हुन्छ जस्तो छ।
हुनसक्छ।
लास्टमा फेरि तपाईँकै श्रीमान जड्या परिदिनु भयो भने के गर्नुहुन्छ?
कुट्ने। पहिला रक्सी खाएर स्वास्नी लाएर कुट्नुहुन्थ्यो नि, अहिले स्वास्नीले रक्सी खाएर श्रीमानलाई कुट्नुपर्छ। सानो फुरुक्क परेको जामा है, त्यो लगाएर त्यो जाने भनेपछि एकचोटि त्यो लगाएर पुरा गाउँ घुमिन्थ्यो होइन, देखाउने कि आफ्नो नयाँ लुगा कपडा।
नयाँ लुगा पक्कै पनि। कति रुनु भएको थियो त्यतिखेर?
एकदमै रुने, ढोका थुनेर पुरा घरको ढोकै भत्काएको थिएँ मैले पिटेर, त्यो हानेर हुन्छ नि।
नमस्कार अनि हार्दिक स्वागत छ लाइकनेपाल.कमको प्रस्तुतिमा रमाइलो कुराकानी तीज विशेष कुराकानीमा आज पनि म तपाईँहरूकै अनिता उपस्थित भइसकेकी छु। रमाइलो कुराकानी तीज विशेष कुराकानीमा आज पनि मैले एकजना राम्री सुन्दरी गायिकालाई निम्ताएकी छु। उहाँ हुनुहुन्छ लोकदोरी क्षेत्रकी गायिका हुनुहुन्छ सम्झना भण्डारी। आउनुहोस् उहाँसँगको रमाइलो कुराकानी सुरु गरौँ। सम्झनाजी, लाइक नेपालमा स्वागत छ।
धन्यवाद।
तीज कतिको लागिरहेछ?
अलिअलि
पुरै हरियो चुरा, पहेँलो चुरा होइन, सबै हेर्दाखेरि ओभरअल तीजले चाहिँ एकदमै
साउन महिना पनि लाग्यो।
छोइसक्या जस्तो लागिरहेछ।
अलिअलि
कतिको मनपर्छ तीज चाड?
एकदमै मनपर्छ है।
एकदमै मनपर्छ है।
हजुर
गएको वर्षको गीत दाई पशुपति शर्मासँग निकाल्नु भएको थियो, यसपालि पनि दाईको सहकार्यमा गीत बजारमा ल्याउनु भएको छ।
हजुर।
कस्तो पाइरहनु भएको छ प्रतिक्रिया?
जे होस्, बत्ती बाल्नु पर्दैन भाग 2 अलिकति सोचे जस्तो नभए पनि जे होस्, श्रोताहरूले भन्नुहुन्छ पहिलाको जस्तो छैन भनेर, तैपनि सुनेर माया गरिदिनु भएको छ।
पोहोर साल बत्ती नै बाल्नु पर्दैन भन्नुभयो, यसपालि चाहिँ बत्ती बाल्नु पर्दैन भनेर धिपिक्क निभाइदिया त होइन नि?
त्यो होइन, बलिरहेछ हरियो बत्ती।
हरियो अलि ट्युबलाइट टाइपले बलिरहेको छ जे होस् होइन।
हजुर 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 हजुर।
गएको वर्षकोले नै तपाईँलाई राम्रो चिनाउन सफल भइसकेको छ, कतिको विश्वस्त हुनुहुन्छ यो कुरामा?
पहिलाको नै मलाई अहिले भन्दा पनि बत्ती बाल्नु पर्दैन गाउने गायिका भनेपछि नामभन्दा पनि के अरे त्यो गीतले चाहिँ चिनिन्छु जे होस् दर्शक श्रोताहरूमा।
गएको वर्ष चाहिँ निकै फापेको थियो तपाईँलाई भन्नुपर्छ है। प्रोग्राममा पनि एकदमै व्यस्त हुनुहुन्थ्यो, त्यही माथि तपाईँले ल्याएका गीत सङ्गीत, बजारमा ल्याएका गीत सङ्गीतले पनि तपाईँलाई धेरै चिनाउन सफल भएको थियो।
हजुर हजुर।
यसपालिको हरियो बत्ती कति भयो बजारमा निकालेको? सायद 2 हप्ता जति भयो कि?
2 हप्ता जति भयो।
थोरै हाम्रो दर्शक श्रोताको लागि गाएर सुनाइदिनुहोस् न।
हस्। हे कति राम्रो हौ त नि काले, यस्तै ज्वाइँ साप खोजैछन् आमाले। कति राम्रो हौ त नि काले, यस्तै ज्वाइँ साप खोजैछन् आमाले। Thank you.
भनेपछि आमाले खोजिसक्नु भएको छ कि ज्वाइँ?
छैन, पशुपति दाइले गीत बनाइदिनु भयो, मैले गाएँ, अब खोज्ने तयारीमा।
सुटुक्क मम्मीले पशुपति दाइलाई भनिदिनु भएको थियो कि?
होइन होइन, त्यस्तो चाहिँ।
यो चाहिँ होइन है, वास्तविक गीतमा चाहिँ एउटा गीत मात्रै बनाइएको सम्झना भण्डारीको चाहिँ गीतमा मात्रै सीमित छ।
हजुर हजुर।
तपाईँको लाइफमा चाहिँ तीजको कतिको महत्त्व हुन्छ?
मलाई चाहिँ यस्तो लाग्छ, अब हिन्दू नारीहरूको महान चाड नै हो होइन। अब बिहे गरेर झन् अर्काको घरमा गएपछि माइत जाने भन्ने एउटा विशेष चाड नै हुन्छ झन्। बिहे नगर्दा पनि अब हामीलाई अब यो गीत सङ्गीतमा विभिन्न प्रोग्रामहरूमा हिँड्ने, जे होस् मेरो लागि चाहिँ एकदम विशेष हो।
यो जस्तो तीजको कार्यक्रमले गर्दाखेरि तीज चाडले त तपाईँहरूलाई धेरै नै रमाइलो लाग्छ भन्नुभयो, तर रातो लुगामा हरियो लुगामा सजिन, गरगहनामा सजिन चाहिँ कतिको मनपर्छ?
एकदमै अलिअलि सजिएर आएको छु।
एकदमै मनपर्छ है। यो केटी मान्छेहरूको जुन छ नि, ओभरअल त केटी मान्छेहरू सधैँ राम्रै नै हुन्छन् होइन, त्यसमाथि पनि रातो चुराले एउटा रातो पहिरनले अलिकति नारीहरूको सौन्दर्यता अझै बढी झल्किने हो कि भन्ने पनि हुन्छ।
हजुर हजुर
केमा यो कुरामा चाहिँ कतिको सहमत हुनुहुन्छ?
हजुर, एकदमै एकदमै।
हावा लागिरहेछ, यो कपाल पनि घुम्या घुमै गरिरहेछ भनेपछि एकदमै विश्वस्त हुनुहुन्छ।
अब हजुर एकदमै एकदमै।
गएको वर्षको पनि बत्ती बाल्नै पर्दैन पनि हाम्रो दर्शक श्रोताको लागि गाएर सुनाइदिनुहोस् न।
ओके। हे कि त मलाई जिन्दगी सबै देऊ, कि त मलाई बिर्सने दबाई देऊ, मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा, मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। धन्यवाद।
निकै नै सुमधुर आवाज, रूपकी पनि सुन्दरी होइन, कहिले मोडल बन्नु जस्तो लाग्दैन? हुन त पछिल्ला
तपाईँ राम्रै हुनुहुन्छ।
समयमा हामीले म्युजिक भिडियोमा पनि देखि त राखेका छौँ एक दुईवटा होइन, तर पनि गायिका सँगसँगै म मोडल पनि बन्छु भन्ने हुन्छ कि हुन्न तपाईँलाई?
हजुर हजुर, त्यस्तो लाग्दैन होइन, तर पनि अब आफूलाई अलिकति कहिलेकाहीँ चाहिँ अलि समयले साथ दिए र आफूले गाएको गीतहरूमा चाहिँ कोही कोहीमा नाचेको पनि छु।
आफूलाई भनेपछि नाचेको छु र पछिल्ला समयमा पनि पछिल्ला दिनहरूमा आफ्नो म्युजिक भिडियोमा पनि मोडलिङ गर्छु भन्ने सोच बनाइरहनु भएको छ।
एकदमै एकदमै सोच छ अलिअलि।
तपाईँले पशुपति शर्मा दाईसँग निकालिरहनु भएको लगातार 2 वर्ष भयो होइन, तीजकै गीत गाउन लागेको चाहिँ कति वर्ष भयो?
हजुर हजुर, यो क्षेत्रमै लागेको चाहिँ लगभग 3-4 वर्ष हुन लाग्यो होइन। पहिलो साङ्गीतिक मेरो कोसेली पृथ्वी इन्टरटेनमेन्टबाट बजारमा आएको गौँछरीको बारीमा तोरी भएछ, आदरणीय दाई प्रकाश सपुत अनि मेरो सहकार्यमा थियो, दुवैजनाको गीत थियो त्यो चाहिँ। र ओभरअल चाहिँ मलाई चाहिँ पशुपति दाईको गीतहरू एकदमै मनपर्ने भएको कारणले गर्दा नि उहाँसँग एउटा सहकार्य गर्न मन थियो र के अरे भनौँ न अब त्यो गरिरहेको छु अहिलेसम्म दुईचोटि भइसक्यो होइन, सेकेन्ड।
राम्रो राम्रो फापिरहेछ।
हजुर
कतिको सजिलो हुनुहुन्छ पशुपति शर्मा दाजु सहकार्य गर्दाखेरि?
एकदमै ठिक, बेस्ट हुनुहुन्छ।
एकदमै एकदमै बेस्ट हुनुहुन्छ है।
हजुर हजुर हजुर
लोकदोहोरी क्षेत्र भनौँ, तीजका गीतहरूमा पनि धेरै विकृति आइरहेको छ, त्यो तपाईँलाई पनि थाहा छ होइन।
हजुर हजुर।
तर तपाईँका गीतहरू यति धेरै मन छुने, तपाईँका जुन विकृति भित्रिएका गीत टाइपका छैनन्, तपाईँका राम्रा छन्, कसैलाई सन्देश दिने खालका छन्, तर पनि गीत सङ्गीतमा विकृति आइरहेको छ। यसमा चाहिँ कस्तो छ तपाईँको धारणा?
अब दर्शक श्रोताहरूले जुन गीत एउटा हेर्न नलायक एउटा गीत हुन्छ त्यसलाई नै बढी झन् रुचाइदिएको, अब त्यसलाई नै बढी एकदम भ्युवर्सहरू जाने टाइपको होइन। अब त्यसमा चाहिँ मलाई के गल्ती लाग्छ भने निर्देशकदेखि लिएर हुन्छ नि एउटा मेन अब गीतहरू बनाएर यो यसरी गराउने हो है भन्ने त एउटा निर्देशकको हातमा हुन्छ होइन।
पक्कै पनि।
र अनि गीत सङ्गीत बनाउने अब लय शब्द ठिक छ, गीतलाई भिडियोमा चाहिँ एकदम हेर्नै नहुने टाइपको, अब आसँगै आफ्नो परिवार बसेर हेर्न नमिल्ने टाइपको पछिल्लो समयमा एकदम बढिरहेको छ। र यसलाई चाहिँ म के भन्न चाहन्छु भने लोकदोहोरी गीत प्रतिष्ठान छ जुन संस्था छ त्यसले पनि अलिकति बढी एउटा अलिकति नजर त्यसमा लगे हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
गायक गायिकादेखि लिएर हरेक जुन यसैका लागि एउटा संस्थान बनेको छ संस्था होइन, उहाँहरूले पनि सबैले बुझिदिनु भयो भने विकृतिहरू केही रोकिन्छ कि भन्नुहुन्छ?
एकदमै एकदमै एकदमै
तीजमा व्रत बस्नुहुन्छ कि हुन्न?
बस्छु।
के को लागि व्रत बस्नुहुन्छ?
अब सानैदेखि हुन्थ्यो है मम्मीहरू व्रत बस्ने, अब हुन्छ नि एउटा मलाई पनि अब भोकै त्यो एउटा रहर हुन्थ्यो कि पहिला सानोमा चाहिँ। अनि अहिले चाहिँ अब प्रायः अब प्रोग्रामहरूमा हिँडिरहनु पर्ने, अहिले पछिल्लो समय चाहिँ त्यति छैन
त्यो सानो बेलामा मम्मीहरूको देखासेखी गरेर जब व्रत बस्नुहुन्थ्यो अनि मम्मीहरूले के भन्नुहुन्थ्यो, कसरी व्रत बस्ने, के का लागि व्रत बस्ने?
है। एकदम मम्मीहरूले अब आफ्नो अब हुन्छ नि बुवाको लागि होइन, आफ्नो परिवारको लागि पनि एउटा आफ्नो परिवारमा राम्रो होस् भन्ने चाहनाले बस्नुहुन्थ्यो नि। हामी चाहिँ मम्मीहरू बसेको त देखेर अब के भोकै कस्तो हुँदो रहेछ त भनेर एउटा सँगसँगै बसिन्थ्यो क्या मम्मीहरू।
भनिन्छ नि तीजको व्रतमा शिवजी जस्तै वर पाउनका लागि व्रत बसिन्छ भने, यो फिल तपाईँलाई आएन कहिले पनि?
मलाई यस्तो लाग्दैन, अब भोकै पेट बसेर शिवजी जस्तो व्रत पोही एउटा पोही पाउने भए त सधैँ अब भोकै बस्थ्यो होला सायद।
लाग्दै लाग्दैन? सधैँ भोकै बस्दै होला सायद।
एकदमै
जस्तो म्यारिड मान्छेहरू श्रीमानको आयुको लागि, सुख शान्तिको लागि व्रत बस्ने गरिन्छ र अधिकांश महिलाहरू जुन बिहे गरेका हुनुहुन्न उहाँले चाहिँ राम्रो पतिको लागि एउटा आस्था हुन्छ नि, त्यसको लागि व्रत बसिन्छ।
एकदमै
अब मम्मीको देखासेखी गरेर व्रत बसिहाल्नु भयो, तर पनि त्यो टिनेजको व्रत हुन्छ नि, त्यो व्रत बसाइ कस्तो हुन्छ सम्झिनुहोस्।
पहिला हजुर एकदम एकदम। अब जस रमाइलो लाग्थ्यो है, अब भोक पनि लाग्थ्यो त्यति बेला, केही अब व्रत बस्दा केही नखाने होइन, अब मम्मीहरूले त केही खानुहुन्थेन। अनि तर पनि कहिलेकाहीँ चाहिँ लुकीचोरी, अब त्यो व्रत बसेको भन्ने मान्यतै नै के मेरो चाहिँ, अब लुकीचोरी केही खाइदिइहाल्ने के त्यस्तो थियो के, चकचके बानी एकदमै।
व्रत बसेको बेला कुनै त्यस्तो तपाईँलाई त्यो घटना छ व्रत बस्ने दिउँसोसम्म अनि त्यो दिउँसोको टाइममा चोरेर खाएको?
एकदमै एकदमै रोटीहरू खाइदिने, बेलुका भएपछि बेलुका साँझ परेपछि खाना खानुपर्छ भन्नुहुन्थ्यो मम्मीहरूले, अनि त्योभन्दा अगाडि नै खाना खाइदिने त्यस बच्चाको बेलामा।
पक्कै पनि। अनि त्यतिखेर पानी खानुहुन्थ्यो कि हुन्थेन?
अब खाना खाने चोरेर खाना खाएपछि त पानी अवश्य नै खान्छ।
जस्तो दिउँसो टाइममा त तपाईँले खानुभयो होइन, तर त्योभन्दा अगाडिको पिरियडमा चाहिँ पानी खानुहुन्थेन, पानी पनि नखाइकन होइन, त्यति सानो बेलामा मम्मीहरूले पुरा व्रत बस्नुहुन्छ भनेर अहिलेसम्म योग्य वर पाउनु भएको छ कि छैन?
एकदमै खाएन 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 एकदमै मम्मीहरूसँग छैन। अब खोजी
यति सानैदेखिको व्रत बसाइले पनि अहिलेसम्म शिवजीले
सायद चोरेर खाएको भएर नपाएको होला,
साई त्यो शिवजीले पनि होइन तैँले बच्चा बेलामा अलिकति बदमासी गरेको थिएछ है, त्यही भएर चाहिँ भन्नुहुन्छ कि अब व्रत बस्नुहोस् न, अहिले बसिरहनु भएको छैन भनेपछि राम्रो श्रीमानको लागि व्रत बस्नुहुन्छ।
बदमास गरेछ। अब बस्ने बस्ने एकदमै एकदमै
यो महिलाहरू दिदीबहिनीहरू जति अनम्यारिडदेखि लिएर म्यारिडहरूले पनि एउटा तिजमा पानी नखाई व्रत बस्ने चलन छ नि, तर पनि कतिपय ठाउँमा यो व्रत बस्ने जुन लाइनमा कुर्दाखेरि फेन्ट भएको कुराहरू हामी देखिरहेको हुन्छौँ टिभीहरूमा।
हजुर एकदमै।
यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ, कि साँच्चैकै पानी नखाई निराहार व्रत बसेर मात्रै उहाँहरूको एउटा जुन आस्था छ त्यो के पुरा हुन्छ जस्तो लाग्छ?
अब यो चाहिँ आफूलाई त्यति सुहाउने अब हुन्छ नि, आफ्नो जिउले साथ नदिएसम्म चाहिँ त्यो व्रत बस्नुपर्छ जस्तो मलाई लाग्दैन है। अब किनभने पहिल्यैबाट एउटा चलिआएको परम्परा, अब हिन्दू नारीहरूको महान चाड यस्तो गर्नुपर्छ भन्ने त्यो एकजना दुईजना भएर अब हुन्छ नि, अब उसले देखासिकी गरेर पनि हुन्छ। सकेसम्म आफूले आफ्नो ज्यानले सकेसम्म र आफूलाई जस्तो लाग्छ त्यस्तो गर्दा हुन्छ।
भनेपछि आफ्नो ज्यानले भ्याएसम्म चाहिँ पानी नखाई पनि व्रत बस्न धान्न सक्नुहुन्छ भने चाहिँ व्रत बस्नु पर्छ भन्नुहुन्छ।
एकदमै बस्नुहोस्,
यसपालि चाहिँ कसरी व्रत बस्ने, पानी नखाई बस्ने कि?
पानी नखाई केही पनि नखाई बस्ने,
ए भगवान्, पुरै पानी नखाई निराहार पुरै व्रत बस्ने भनेपछि एकदमै लामो एकदमै तपस्या, कठोर तपस्या छ यसपालि चाहिँ, जे सम्झना भण्डारीको केही हुन्छ जस्तो छ।
निरार निरार एकदमै एकदमै हुनसक्छ।
अब यति जुन अलिकति आफूले यसपालि चाहिँ पानी नखाई व्रत बस्छ है भन्नुभएको छ, लास्टमा फेरि तपाईँकै श्रीमान जड्या परिदिनु भयो भने के गर्नुहुन्छ?
कुट्ने
तपाईँले पिट्ने
एकदमै। अहिले अब पहिला रक्सी खाएर स्वास्नी लाएर कुट्नुहुन्थ्यो नि, अहिले स्वास्नीले रक्सी खाएर श्रीमानलाई कुट्नुपर्छ।
भनेपछि उहाँले रक्सी खानुभयो भने तपाईँले पिट्नुहुन्छ।
एकदमै
एकदमै 100% स्योर हुनुहुन्छ कि तपाईँ स्योर पिट्न सक्नुहुन्छ?
एकदमै एकदमै सक्छु,
हेर्दाखेरि त लुरी नै हुनुहुन्छ।
सकिन्छ एकदमै।
एकदमै
आँट गरेर बल गरेर
भनेपछि अहिलेदेखि प्रिपेयर भइरहनु भएको छ होइन? यदि इनकेस जड्या नै परिदिनु भयो भने चाहिँ म आफै सक्षम भएर श्रीमानलाई पिट्छु भन्नुभएको छ।
एकदमै कुट्ने एकदमै
अब सम्झना भण्डारीलाई मन पराउनेहरू पनि अलिक सजग भइदिनु होला, किन भन्दाखेरि भोलिका दिनहरूमा जे पनि हुनसक्छ।
हुनैपर्छ। एकदमै जे पनि हुनसक्छ होइन, जे होस् उहाँहरूले रक्सी खाएर आउनुभयो भने मैले कुट्न सक्छु,
त्यस्तो उहाँहरूले चाहिँ अहिले सचेत हुनुहोस् कि रक्सी खानु छोड्नुपर्छ यदि सम्झना भण्डारीसँग बिहे गर्न चाहनुहुन्छ।
छोड्नुपर्छ, बिहे गर्ने हो नि।
त्यो बच्चा बेलाको तपाईँको तिज हुन्छ नि, एउटा लमजुङमा मनाइने तिज हुन्थ्यो नि, एउटा बच्चा बेलामा नयाँ लुगा लगाएर जुन एउटा उसमा जान्थ्यो, त्यो कस्तो खालको हुन्थ्यो अलिकति?
हजुर एकदमै। अब नयाँ लुगा लगाउनको लागि त पहिला सानोमा त कि दसैँ होइन, ठुलो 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 चाडहरू मात्रै आउनु पर्थ्यो एउटा, र तैपनि अब मम्मीहरूले ल्याइदिनुहुन्थ्यो सानो फुरुक्क परेको जामा है, त्यो लगाएर त्यो जाने भनेपछि एकचोटि त्यो लगाएर पुरा गाउँ घुमिन्थ्यो होइन, देखाउने कि आफ्नो नयाँ लुगा कपडा।
पक्कै पनि। नयाँ लुगा पक्कै पनि हो,
त्यसपछि मम्मीहरूले 10 रुपियाँ पैसा दिए पनि त्यति बेला धेरै धेरै लाग्थ्यो पैसा होइन।
पक्कै पनि हो।
अनि त्यसपछि एकदम एकदमै अझ फर्किन्थ्यो पनि, एकदम घरमा फर्किन्थ्यो पैसा।
10 रुपियाँको पनि धेरै चिज आउँथ्यो कि त्यतिखेर, फर्किन्थ्यो।
अनि एकदम रमाइलो हुन्थ्यो, साथीहरू सबैजना मिलेर त्यो मेला हेर्न गइन्थ्यो। त्यहाँ अब पहिलाको गीत र अहिलेको गीतमा त धेरै फरक छ होइन।
फरक छ पक्कै पनि।
जे होस् रमाइलो, एकदमै रमाइलो।
त्यो नयाँ लुगा लगाएर जुन त्यो ठाउँमा मनाइन्थ्यो नि, त्यो त्यसो त्यहाँ गाउने कुराहरूमा बजाएर गाइन्थ्यो कि जस्तो त्यत्तिकै?
एकदमै बजाएर, मादल बजाएरै है, एकदमै
तपाईँ बच्चै बेलादेखि गीतमा सोखिन हुनुहुन्थ्यो, तपाईँ गाउने नाच्ने हुनुहुन्थ्यो कि त्यतिखेर?
एकदमै एकदमै एकदमै।
जस्तो नयाँ लुगा लगाउने कुरा गर्नुभयो, मम्मीले सानो फ्रक जामा लगाएर पठाइदिनु, कुनै बेला छैन त्यस्तो जुन मम्मीले नकिनिदिएर रोएर घरमा बस्नु परेको, रोएर फेरि किनेर फेरि हेर्न जानु परेको?
त्यस्तो चाहिँ छैन कपडा किनेर। जे होस् एकचोटि चाहिँ अब मेलै होइन स्कुलको प्रोग्राम टुर लाँदाखेरि चाहिँ जान दिनुभएको थिएन मम्मीले मलाई।
कति रुनु भएको थियो त्यतिखेर?
एकदमै रुने, ढोका थुनेर पुरा घरको ढोकै भत्काएको थिएँ मैले पिटेर, त्यो हानेर हुन्छ नि, एकदमै एकदमै पहिला
हानेर त्यति कठोर हुनुहुन्छ भनेपछि श्रीमान हुनेवाला श्रीमान चाहिँ अलिक सजग नै हुनु पऱ्यो, मलाई नै डर लागिसक्यो।
अलिकति जे होस् डर लाग्थ्यो मलाई मम्मी देखेर चाहिँ। जे होस् त्यति बेला जान पाएन, स्कुलको सबै साथीहरू जाँदाखेरि जान हुन्न भन्नुभयो अनि एकदम नरमाइलो लाग्यो त्यति।
त्यो व्रत बसाइको कुरा गरौँ फेरि पनि, त्यो व्रत बसाइमा जुन सानो बेलामा मम्मीको देखासेखी गरेर जब व्रत बस्नुहुन्थ्यो नि, त्यसमा पञ्चमीको पनि व्रत बसिन्छ नि, पञ्चमीको व्रत बस्नु, तिजको मात्रै, त्यो पनि हाफ डे मात्रै बस्नुभयो।
पञ्चमीको चाहिँ म बसेन, हाफ एकदमै त्यो रहरले। हजुर,
यो जुन तिजको बेलामा शिवजीकै मात्रै व्रत बस्ने चाहिँ किन होला जस्तो लाग्छ?
अब पहिल्यैदेखि नै भन्नुहुन्छ है, अब मम्मीहरूले भनेको अनुसार आफ्नो पतिको लागि र अब आफ्नो पतिको लामो आयु होस् भनेर होइन बस्नुहुन्थ्यो, त्यही नै होला जस्तो लाग्छ मलाई अब होइन।
लामो आयुको लागि जस्तो शिवजीको एउटा शिवलाई नै एउटा मान्ने एउटा हुन्छ, शिवलिङ्गकै पनि पूजा गरिन्छ नि त्यहाँ, शिवलिङ्गको चाहिँ किन पूजा गर्छन् जस्तो लाग्छ?
मान्ने एउटा एकदमै त्यो चाहिँ ठ्याक्कै अब धेरै याद भएन मलाई, त्यति धेरै त थाहा छैन होइन। जे होस् एउटा मानिआएको पहिलादेखि नै शिवजीको चाहिँ शिवजी अनि शिवलिङ्गको पूजा गर्नुहुन्थ्यो मम्मीहरूले, त्यति नै थाहा छ।
शिवलिङ्ग त्यही परम्परादेखि चलाएको चलनलाई नै मध्यनजर गरेर अहिलेसम्म पनि चलिरहेछ भन्नुहुन्छ तपाईँ।
एकदम एकदमै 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 एकदमै
फेरि पनि हाम्रो दर्शक श्रोताको लागि अर्को तिज विशेष गीत नै गाएर सुनाइदिनुहोस् न।
हुन्छ। चट्ट परी झट्ट वे झट्ट जान्छु म त धनगढी सहर, चट्ट परी झट्ट होइ झट्ट जान्छु म त धनगढी सहर। धन्यवाद।
लमजुङको हुनुहुन्छ, जान फेरि तपाईँ पश्चिम जानुभयो गीतमा।
यो मेरो मित्र, अत्यन्त मित्र, म एकदम उहाँको गीतहरू एकदम धेरै सुन्छु र उहाँले मलाई पछिल्लो समयमा गीतहरू हामी सहकार्यमा पनि गाइरहेका छौँ। टङ्क तिमिल्सेना हुनुहुन्छ, उहाँको शब्द लय शब्दमा उहाँकै युट्युबबाट आएको गीत हो जो हिजो अस्ति मात्रै के अरे निस्केको बजारमा आएको छ।
बजारमा
त्यही नै गीत उहाँले बनाएको भएर अब धनगढी छ, पोखरा सहर छ होइन, काठमाडौँ छ, सम्म छ।
सबै कुरालाई समेटिएर बनाइएको छ।
हजुर हजुर,
मैले सोचेँ लमजुङको मान्छे कतै पश्चिमतिर हाम्रैतिर जान थाल्नु भएको हो कि सोचेँ मैले चाहिँ।
के थाहा हुन पनि सक्छ नि पछि।
ल यसमा चाहिँ अलिकति सोच्नै पर्ने हुन्छ, उतापट्टि गयो भने हामीलाई पनि सजिलो, हाम्रो पश्चिमतिर जाँदाखेरि होइन यति राम्री गायिका, त्यो रूपकी पनि राम्री स्वरकी पनि धनी गयो भने हाम्रो पश्चिमको पब्लिसिटी पनि अलिक बढी हुन्थ्यो।
ए धन्यवाद, हजुरको आशीर्वाद लागोस्।
एकदमै चाँडै लागेको छ यसमा चाहिँ।
हस्,
तपाईँ यो क्षेत्रमा लागेको धेरै वर्ष पनि भइसकेको छैन, तर पनि छोटो समयमा एउटा राम्रो चर्चा कमाउन सफल हुनु भइसकेको छ। तपाईँमा आफ्नो त्यो खुबी छ, क्यापासिटीले गर्दा आज यो क्षेत्रमा हुनुहुन्छ। कति जति सङ्ख्यात्मक हिसाबले कति जति गीत पुगे तपाईँका?
अहिले चाहिँ मैले 30-40 को हाराहारीमा गीत गाइसकेको छु होइन। जे होस् मेरो आफ्नो खुबी भन्दा पनि मेरो प्लस त्यो खुबी त छ, जे होस् यसमा मलाई हर सपोर्ट गर्नुहुने होइन, र म जस्तो थुप्रै कलाकारहरूलाई एउटा चर्चित नाम दिएर र जोसँग कला गला छ उहाँहरूलाई एकदम अगाडि ल्याउनको लागि हौसला दिनुहुने आदरणीय पृथ्वी थकाली दाईलाई धेरै धेरै धन्यवाद अनि सम्झिन चाहन्छु मैले होइन। उहाँको देनले नै गर्दा एउटा पनि यहाँसम्म आएको छु र मैले गाएको गीतहरूलाई माया गरिदिनु भएको छ दर्शक श्रोताहरूले, त्यो पनि भगवान् हुनुहुन्छ मेरो लागि दर्शक श्रोताहरू पनि, उहाँको साथले नै आज यहाँसम्म छु।
पक्कै पनि। पक्कै पनि। दर्शक श्रोताले यति धेरै रुचाइदिनु भएको छ पछिल्ला समयका गीतहरू, जुन बत्ती बाल्नै पर्दैन है भन्दादेखि त्यसपछि सम्झना भण्डारीले पनि बत्ती बाल्नै परेको छैन, त्यति धेरै दर्शक श्रोताले माया गरिदिनु भएको छ होइन।
हजुर,
त्यही कारणले गर्दाखेरि तपाईँ आफूमा आफ्नै खुबीले गर्दाखेरि अब म यो स्टेपमा छु भन्नेमा चाहिँ कतिको सहमत हुनुहुन्छ?
एकदम आफ्नो खुबी पनि अब त्यसमा छ र मलाई चाहिँ जे होस् सम्झना भण्डारीको म कुन स्थानमा छु भन्दा पनि होइन, दर्शक श्रोताले मलाई कुन स्थानमा हेर्नुहुन्छ भन्दा पनि सम्झना भण्डारीको एउटा नयाँ गीत आएछ है भन्यो भने उहाँहरूले हेर्नुहुन्छ भन्ने मलाई एकदम पूर्ण विश्वास छ।
धेरै माया गरिदिनुहुन्छ, सपोर्ट गर्नुहुन्छ।
एकदमै एकदमै एकदम।
गएको वर्षमा तपाईँको जापान थियो प्रोग्राम, यसपालि चाहिँ कहाँ छ तपाईँको?
यसपालि कहीँ छैन। एउटा कलाकार भइसकेपछि किन त अब हुन त पछिल्लो समयमा एकदम आफ्नो मान्छेहरू नजिकै मान्छेहरूले पनि भड्काउने टाइपको होइन, अब खुट्टा तान्ने टाइपको धेरै नै छ। र मलाई 2-3 वटा ठाउँबाट मैले बाहिरको प्रोग्रामहरू आइरहेको थियो। जुन जापानमा तीज प्रोग्रामको लागि 100% भनेर मेरो डकुमेन्टहरू लिएर जानुभएको थियो र मैले पछि पछि आएका प्रोग्रामहरूलाई क्यान्सल गरेर पनि मैले जापान प्रोग्राम बोलिसकेछु भने तर पछाडि उहाँबाट अहिलेको लागि हुने भएन भनेर मलाई क्यान्सल गराउनु भयो है,
पहिला फिक्स गरिसकेको पछि चाहिँ हुँदैन भनेर।
हुँदैन भनेर खबर गर्नुभयो। मलाई एकदमै नरमाइलो लाग्यो, त्यो दुःखकै कुरा हो मेरो लागि होइन, किनकि मलाई अरू ठाउँबाट आएको प्रोग्राम पनि मैले क्यान्सल गरेको थिएँ र अब अहिले नेपालमै हुन्छ होला सायद।
पक्कै पनि। बाहिरका प्रोग्रामहरू धेरै कुराहरू आए तापनि पहिलो प्रोग्रामले तपाईँलाई जुन फिक्स गरिसक्नु भएको थियो तर त्यसबाट पनि तपाईँलाई भएन भनौँ होइन, नेपालमै रहेका प्रोग्रामतिरै बिजी हुनुहुन्छ।
एकदमै एकदमै
त्यसो भए गएको वर्षको जापानको कति थियो तपाईँको बसाइ?
हजुर हजुर हजुर। लगभग 2 हप्ता जति बस्यो हामी, आदरणीय 4वटा 5वटा जति सो गरियो।
कतिवटा सो गर्नुभयो?
जे होस् कान्साई एनआरएन कान्साई थियो, जुन राजु केसी दाई अनि थुप्रै दाईहरू हुनुहुन्थ्यो, निकै नै रमाइलो भएको थियो। पहिलोचोटि मेरो साङ्गीतिक कोसेली लिएर म पहिलोचोटि विदेश भ्रमण गरेको थिएँ र अहिलेको लागि चाहिँ अब बाहिर नभए नेपालमै हुन्छ।
नेपालमै धेरै अब पछिल्ला समयमा पनि अब धेरै गायक गायिकाहरू विदेशमै बिजी हुने देखिन्छ होइन, त्यही कारणले गर्दाखेरि पछि बिजी त भइ नै हालिन्छ। अलिकति नेपालका हुन्छ नि दर्शक श्रोतालाई पनि त माया दिनु पर्यो, उहाँहरूसँग पनि गीत गाउनु पर्यो होइन।
एकदमै एकदम। पहिला पहिला चाहिँ नेपालमै बसेर दर्शक, नेपाली दर्शकहरू हाम्रो अब हुन्छ नि विदेशमा त पक्कै पनि हुनुहुन्छ होइन, पहिला नेपालमा आमा बुवाहरूको लागि अझै नजिक हौँ, त्यसपछि पक्कै पनि पालो आउला जस्तो लाग्छ के।
पक्कै पनि। अटोमेटिकली पालो आउँछ।
एकदमै
नेपालकै कला दर्शक श्रोताले रुचाइएर त हामी बाहिर जाने हो होइन, त्यही कारणले गर्दा नेपालकै माया त्यति धेरै पुगिसकेका छैन होइन, किन हतारिनु छ होइन,
एकदमै एकदमै एकदमै। छैन, पालो आउँछ,
अर्कोचोटि फेरि अब नेपालमै बस्न नमिल्ने टाइपले पो बिजी भइने हो कि
त्यो त अलि नभइहाल्ला कि सकिन्छ होइन।
हुन पनि सक्छ कि तपाईँसँग क्यापासिटी छ, सम्पूर्ण कुराहरू भयो भने बाहिरका प्रोग्रामहरूको लागि त के नै ठुलो कुरा हो र होइन।
हजुर। अब त्यस्तो भन्दा पनि अब प्रोग्राम भइसकेर त्यस्तो हुँदासम्म क्यान्सल हुन्छ क्या। अब अहिले पछिल्लो समयमा एकदमै बढिरहेको छ त्यो चाहिँ, आफ्नो मान्छेहरू लाने होइन, अब नजिकै आफ्नै नजिकै मान्छेहरूले पनि त्यहाँ प्रोग्राममा त्यो केटी आउँदैछ है भनेपछि यो नाम गरेको भनेपछि त्यसलाई भड्काइदिने अनि अर्को नाम अर्को केटीहरू हालिदिने होइन, खोइ के पाउनुहुन्छ उहाँहरूले।
जस्तो पहिला फिक्स गरिसकेको पछि बिना के के कारणले गर्दाखेरि त्यो फिक्स भइसकेका मान्छेलाई पनि आउट गर्ने, यो चाहिँ आयोजकको कमजोरी या बाहिरको मान्छेको कमजोरी हो यो?
एकदमै आउट गर्ने, एकदमै मान्छेको पनि कमजोरी, आयोजकको पनि कमजोरी है। किनभने बाहिरको मान्छेको कुरा सुन्ने आयोजक पनि कस्तो हुनुहुन्छ है, एकदमै होइन, एकदमै
कस्तो पक्कै पनि हो। पहिला यसो उहाँहरूसँग खुबी भएर त उहाँहरूले इन्भाइट गर्नुहुन्छ होइन, पहिला बोलिसकेको कुराहरू भएन भने सङ्घ संस्थाको पनि अलिकति इज्जतको कुरा हुन्छ, मान्छेको पनि इज्जतको कुरा हुन्छ र हामी पनि स्वयं कलाकार हौँ, भोलि बिहान एक ठाउँमा फिक्स गरेको अर्को अपर्च्युनिटी हामीमा गुम्न जान्छ होइन।
एकदमै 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 एकदमै।
त्यो कारणले गर्दाखेरि सम्पूर्ण आयोजकदेखि सम्पूर्णको कुराहरू चाहिँ यो मनन गरिदिनुपर्छ। आगामी योजना चाहिँ के के छन् तपाईँका?
अब नयाँ नयाँ गीतहरू आउँदैछ होइन, यो पछि चाहिँ मेरो लगातै पृथ्वी इन्टरटेनमेन्टबाटै मलाई एकदम लोक श्लोक गीत गाउने एकदम रहर थियो होइन। आदरणीय दाजु राजकुमार बगर दाईको लय शब्दमा मैले गीत गाउँदैछु, एउटा आफ्नै एल्बम भनौँ न होइन।
आफ्नो एल्बममा कति जति गीत समावेश गर्दै हुनुहुन्छ?
आफ्नै एल्बम चाहिँ अहिले 4-5 वटा लगातार तोरी भएछदेखि यो तिजको गीतसम्म भयो होइन। अब यो पछि चाहिँ मैले दसैँ तिहारको बिच, अब त्योभन्दा अगाडि चाहिँ एउटा स्लो गीत ल्याउँदैछु, दर्शकहरूले पक्कै पनि माया गरिदिनु।
के छ व्यस्तताले गर्दाखेरि लोकदोहोरी साँझमा गीत गाउनुहुन्छ कि छोडिसक्नुभयो?
अहिले चाहिँ अलिकति पछि, अहिले अलिक टाइम गएको छैन भनौँ न, धेरै नै भयो। अब चाहिँ अलिक बिस्तारै बिस्तारै अब आफ्नो क्लासहरू यताउता निरन्तर दिने, त्यसमा चाहिँ।
व्यस्तताले गर्दाखेरि उता जान टाइम जान जे होस् टाइम दिन पाउनु भएको छैन।
हजुर हजुर हजुर।
अब नै हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। लाइक नेपालमा आएर तीज विशेष कुराकानीमा राम्री गायिकाले रमाइलो कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अन्त्यमा छौँ, लाइक नेपाल हेरेर बस्नुहुने दर्शकलाई के भन्न चाहनुहुन्छ?
लाइक नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई फेरि पनि नमस्कार छ। मैले पनि गाएको गीतहरूलाई अहिलेसम्म एकदम माया गरिदिनु भएको छ, अझै पनि माया गरिदिनु होला र विशेष गरी लाइक नेपाल.कमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष गरी अनिताजीलाई पनि।
Thank you so much तपाईँको अमूल्य समयको लागि। ह्याप्पी तीज।
Thank you.
आज हिमाल हुनुहुन्थ्यो लोकदोहोरी गायिका सम्झना भण्डारी। उहाँसँगको रमाइलो कुराकानी, तीज विशेष कुराकानी त हेर्ने हाल्नुभयो। लाइक नेपालमा माया गर्दै आउनुभएको छ, साथ दिइरहनु भएको छ। तपाईँको माया साथको हामीलाई सदैव खाँचो छ। हेर्दै गर्नुहोला likenepal.com।
Like Nepal.com, leading the Nepalese entertainment.